म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी, जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई, जानु बाहिर।
ल बाहिर बाहिर
मेयर साहबले भन्नुहुन्छ मलाई, बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि।
एकछिन एकछिन बस्नु, उसले कुरा गर्दै गरोस् न, गर्दै गरोस्, कुरा गर्दै गरोस्।
कुरा गर्न बोलाउनु भएको म जान्छु। हुँदैन। तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई जिताउनु
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भइहाल्छ।
थाहा होस् न। म त किन डराउने भए आउने आउने, डराउने कुरै छैन।
के हो के अरे के हो एउटा यस्तो हुन्छ कि सन्जिता बहिनी, भन्ने तरिका, बोल्ने तरिका सबै कुरा हुन्छ।
पदको दुरुपयोग गर्नु त भएन नि। त्यो आफूलाई आफूलाई क्वेसन गर्नु त एकचोटि कुन तरिकाले भन्नुभयो?
तपाईँले मलाई थर्काएर थर्किने कुरा हो,
यहाँ के तपाईँलाई के भनेर मेरो स्वरै यस्तो हो, तपाईँको शैली त्यो भने मेरो पनि शैली यही हो, म यही गरी कुरा गर्छु।
थर्काएर थर्किने कुरा हो। तपाईँको त्यो जे पाए त्यही होइन, जहिले जहिले जे पाए त्यही लगाएको छ, यस्तोले भ्रष्टाचार गर्यो भनेर प्रमाण लिएर आउनु न, प्रमाण लिएर आउनु न।
मेरो यही हो शैली, म यसै गरी कुरा गर्छु। गरेको छ त किन नभन्नु? तपाईँ आफै बेरुजुको कुर्सीमा हुनुहुन्छ, बेरुजु करोडौँ छ यहाँ, मालेखाले गरेको त्यो प्रमाण होइन?
कुन चाहिँ बेरुजु भनेको भ्रष्टाचार कसले भन्यो?
मालेखाले बेरुजु निकालेको प्रमाण होइन? वित्तीय सुशासनको भ्रष्टाचार हो।
कसले भन्यो भ्रष्टाचार भनेको?
मैले भनेको वित्तीय सुशासनको भ्रष्टाचार हो मैले हो।
कसले भन्यो? को हो तपाईँले सिकाउने मलाई? को त्यो सिकाउने मलाई?
अनि आफूले गर्नुहोस्, नगरवासीलाई सूचना दिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
को सिकाउने मलाई? एकछिन,
सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण दिन खोजेको?
स्टनबाजी होइन, स्टनबाजी स्टनबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, त्यो दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुँदैन त।
मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँगै मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ।
सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु है, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, जे गर्छु गर्छु।
तपाईँले के गर्नुहुन्छ कारवाही भन्नु न त मलाई, मैले प्रमाण दिइहालेँ त के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले पद बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? त्यो हुँदैन। मैले सूचना दिएँ भने मलाई जान्ने अधिकार हुन्छ। नो, पहिले भन्नु के गर्नुहुन्छ?
ल तपाईँ पनि लाग्नु न त, कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ,
मलाई चाहियो नि त एन्सर। मैले जति पत्रकारले धरानमा अहिले सूचना दिएको छैन, म यहीँ यत्रोको मिडिया अगाडि भन्दैछु, मैले जति धरान बनाउन सूचना कसै पत्रकारले दिएको छैन।
कानुन मुताबिकको कारवाही हुन्छ होइन,
के चाहिँ हुन्छ त भनेर त्यो त मलाई पनि थाहा छ नि। नहुने भए म बोल्थेँ, कानुनी कारवाही हुँदैन भनेर थाहा नभएको म बोल्थेँ, मलाई थाहा छ र त बोलेँ त।
कानुन मुताबिकको कारवाही हुन्छ। हो त्यही त, अब हुन्छ, अब हुन्छ।
के हुन्छ भन्नु न, मेयरले गर्ने कारवाही के हुन्छ?
तर मैले जहाँसम्म लागेको छ तपाईँसँग प्रमाण छैन, त्यतिकै बोल्नुभएको हो होइन, है हो।
सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु, यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को हो त प्रमाण माग्ने भन्नु न त? मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो, नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कस्तो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ भने?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नुभयो नि, कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
पुलिस बोलाएर यो कारवाही हो? बोल्दै नबोल्दै तपाईँ पुलिस बोलाइहाल्ने त्यही हो कारवाही?
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नु
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेख्यो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो, अनि फोकस चाहिँ नागरिकताको विषयमा बोले, घोक्ने ठाक लाउन खोजेको, म डराउँछु जस्तो लाग्छ। प्रमाण छ र त बोलेको थिएँ।
नागरिकता बेच्यो भन्नुभयो नि त।
तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त? मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
अब हामीले त्यो त तपाईँले भन्नु पऱ्यो नि त।
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरेर तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो, अब अनेक परीको नभन्नु होइन।
तपाईँले त्यसमा दुनियाँ सङ्गीता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अहिले त। तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेको नि।
ए बहिनी, ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ भन्नु तपाईँले छुनु पर्दैन, म आफै जान्छु। जानु, म आफै जान्छु।
कसलाई
न म आफै, पुलिसले पक्रेरै लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु, म आफै जान्छु। किन तान्नु पर्यो मलाई? कुरा छैन, म हिँडिहाल्छु, म निस्किन आउँदैन। जानु, तपाईँ जानु, म आफै निस्किन्छु। गो। के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो?
त्यो
के हो हिँड्नुहोस् तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? जानु बाहिर। चरित्र हत्या भइरहेको छ, दुवै जानु, म आफै निस्किन्छु।
ल
जानु, म निस्किन्छु।
ल यता आउनुहोस्,
मलाई नपाउने हुन्छ।
ल यता आउनुहोस्।
मेरो बेइज्जत भएको छैन। जे पाइ त्यही लेख्ने।
ऊ निकालेर लानु त बाहिर।
म आफै निस्किन्छु, सबै।
मेयरले त्यत्रो दादागिरी देखाउने।
म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु।
तिमीहरूको घर होइन है नानी, हो घर होइन तिमीहरूको, ल
जानु, जानु,
चप्पल चप्पल
तिमीहरूको घर होइन,
जानु बाहिर।
चप्पल
तिमीहरूको घर मेरो बजार रक्सी भट्टी होइन है, यहाँ लैजाऊ
तपाईँ जानु न बाहिर, किन बाहिर हिँड्नु? बोल्न नपाउँदा भन्ने हुन्छ दादागिरी, बोल्नै नपाउँदा पुलिस ल्याउने।
दुईवटा।
तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै।
निस्किनु न।
म निस्किन्छु, मलाई नघेर्नु।
लगेर जानु।
मलाई नघेर्नु। म सबैजना बाहिर जानु। पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन। बाहिर जानु, म निस्किन्छु कि। नो, बाहिर जानु, म निस्किन्छु। निस्किन्छु, जानु न बाहिर। मैले के गरेँ? म निस्किन्छु, मलाई तानेर नलानु, नतान्नु मलाई। म आफै निस्किन्छु, निस्किन्छु, म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है। म आफै निस्किन्छु, मलाई नतान्नु। म आफै निस्किन्छु, नतान्नु भन्दैछु। यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने कोसिस नगर्नु। मेरो चस्मा फुटोस्, के भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। किन मेरो चस्मा? दादागिरी देखाउँदो रहेछ।
हात बाक्लो गर्दो रहेछ।
मेरो चस्मा ल्याउनुहोस् यहाँ। कसले थियो चस्मा ल्याउनुहोस्। बिरेको थियो भने ठिक हुँदैन। को को छ यहाँ? सबै भिडियो खिच, सबैलाई
दादागिरी गरेर हामीलाई गलत निकालेको। यिनीहरूको एक एक अनुहार छ।
बोल के चाहिँ हुँदो रहेछ? बोल्नै पो नपाउनु अरे हौ। हुनुपर्छ नि प्रुफहरू।